नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। राष्ट्रिय सभाको रिक्त केही सदस्यहरूको निर्वाचनको अहिले तयारी भइरहेको छ र यतिखेरको कुरा गर्नुपर्दा अहिले मौन अवधि सुरु भइसकेको छ। 9 गते निर्वाचन हुनेछ एकातिर भने अर्कोतर्फ सभामुख पदको लागि लामो समयको अन्तरालपछि कसले सभामुख पदमा आउने भन्ने कुरा अब निक्र्योल भएको छ र सभामुख को निर्वाचन प्रतिनिधि सभाको सङ्घीय संसदको प्रतिनिधि सभाको नयाँ सभामुखको निर्वाचन आइतबार हुँदैछ भने अर्कोतर्फ सरकारका काम कारबाहीको बारेमा पनि चर्चा परिचर्चा हुने गर्दछ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग आज हुनुहुन्छ संसदभित्रको एउटा प्रमुख दल राजपाका वरिष्ठ उपाध्यक्ष बृजेशचन्द्र लाल। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब तपाईँसँग कुराकानी गर्ने विषय त धेरै छन्। सबभन्दा पहिला राष्ट्रिय सभाको निर्वाचनबाट सुरु गरौँ। अब 9 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। हुन त अहिले हामी मौन अवधिमा छौँ। हाम्रो पार्टीले जित्छ जित्दैन भनेर त्यो खालको दाबी गर्ने समय पनि छैन, हामी मौन अवधिमा छौँ। तर पनि नेकपासँग जुन प्रकारको तालमेल राजपाले गरेको छ राष्ट्रिय सभाको निर्वाचनमा, राजपालाई फाइदा छ कि घाटा छ यो तालमेलबाट?
यो चुनावी तालमेल हो। यो वास्तवमा जुन जसरी चर्चा बाहिर भइरहेको छ त्यस्ता सम्भावनाहरू अब आफ्नो आफ्नो हिसाबले सबैले व्यक्त गर्छन्, तर यो वास्तवमा चुनावी तालमेल हो र चुनावमा हामीलाई थाहा छ, हामी सबैको अगाडि हात जोडेर मत प्रदान गर्नुहोस् भनेर हामी चाहिँ भन्छौँ। त्यसका निमित्त तालमेल गर्छौँ, स्थानीय रूपमा पनि गर्छौँ र राष्ट्रिय रूपमा पनि गर्छौँ, प्रादेशिक रूपमा पनि गर्छौँ। यो प्रदेश नम्बर 2 मा राजपा नेपालले र नेकपाले एउटा तालमेल गरेको छ, किनभने दुवैलाई कुनै न कुनै पार्टीको सहयोग चाहिएको थियो। एक्लैले चुनाव जित्न नसक्ने स्थिति भएको हुनाले नेकपा र राजपा नेपालको बिचमा तालमेल भयो। दुई दुईवटा सिटमा हामी एकअर्कालाई सहयोग गर्ने भन्ने सहमति भयो। त्यसै हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ र हामी एकअर्कालाई सघाउने सहमति गरेका छौँ। त्यसमा हाम्रो चाहिने प्रतिबद्धता छ।
अब यो तालमेल गरेर एकअर्कालाई सघाउने राष्ट्रिय सभाको रिक्त केही पदको लागि भन्ने जुन प्रकारको सहमति तपाईँहरूको भयो, यो सहमति पछि त धेरै प्रकारका अब अर्थहरू ल्याइए, सम्भावनाहरूको ढोका खुल्यो भनिए। अब यसको प्रत्यक्ष प्रभाव भनेको प्रदेश नम्बर 2 को सरकारमा पर्छ अथवा त्यहाँ सरकार परिवर्तन हुने सम्भावनाको पनि कुरा आयो। अर्कोतर्फ अब केन्द्रीय सरकारमै राजपाको सहभागिताको विषयमा पनि कुरा आयो। यो राष्ट्रिय सभाको निर्वाचनको तालमेलले खोलेका अन्य ढोकाहरू के के हुन् तपाईँको पार्टीको लागि, तपाईँ वरिष्ठ उपाध्यक्षको हिसाबबाट भन्नुपर्दा?
राजनीतिमा धेरै किसिमको सम्भावना त जहिले पनि रहन्छ हैन। र एउटा कुरा चाहिँ के हो भनेदेखि कि सम्भावनाका ढोकाहरू हामीले खोलेर नै राख्नुपर्छ, एकअर्कासँग संवाद गर्नुपर्छ, सहमति गर्नुपर्छ, त्यो नै सबभन्दा उपयुक्त बाटो हो। तर अहिले अरू कुरा चाहिँ केही पनि भइसकेको छैन। अहिले तालमेल मात्र भएको हो राष्ट्रिय सभाको निर्वाचनको निमित्त। र बाहिर चर्चा जसरी छ, अब के सङ्घीय सरकारमा पनि राजपाको सहभागिता हुने भन्ने कुरा, अर्को चाहिँ के छ भनेदेखि प्रदेशको सरकारमा पनि परिवर्तन हुने, त्यहाँ पनि समीकरण बदलिने भन्ने कुराहरू चाहिँ उठिरहेका छन्। ती चाहिँ मलाई लाग्दछ ती अन्दाज र सम्भावनालाई जाँच्ने पर्खने काम मात्रै भइरहेको छ।
मतलब सम्भावना सधैँ रहन्छ, ढोकाहरू खोलिराख्नुपर्छ, तपाईँले पनि भन्नुभयो राजनीतिमा त्यो सधैँ हुन्छ। तर केही अलिकति एक पाइला अथवा एउटा प्रक्रिया अथवा एक चरणको कुराकानी, त्यो प्रकारको एउटा सुरुमा त एउटा मुड पनि बनाउनु पर्यो अब यो गर्ने भनेर, त्यो प्रकारको अवस्थामा चाहिँ राजपा अहिले छ कि छैन? जस्तो अहिलेलाई मानौँ प्रदेश नम्बर 2 को सरकार परिवर्तन राष्ट्रिय सभाको निर्वाचन पछि हुने त्यो सम्भावनाको कुरा गर्नुपर्दा
बिल्कुलै छैन। होइन, अहिले त्यसमा चाहिँ कुनै सम्भावना बलियो भएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। एउटा कुरा चाहिँ के छ भने राजपा नेपाल मधेस आन्दोलनका एजेन्डाहरूको वाहक हो, त्यसको प्रतीक हो। र राजपा नेपाल सुरुदेखि नै भन्दै आएको छ कि हाम्रो एजेन्डाको सम्बोधन पहिला हुनुपर्छ, त्यो नै हाम्रो प्रथम प्राथमिकता हो। र जबसम्म संविधानमा संशोधन हुँदैन, हाम्रा साथीहरूमाथि चलाइएका मुद्दाहरू जो राजनीतिक मुद्दाहरू छन् त्यसको खारिजी हुँदैन, हाम्रा निर्वाचित सांसदको रिहाई हुँदैन, तबसम्म सरकारमा जाने कुनै प्रश्न नै उठ्दैन। एउटा कुरा सङ्घीय सरकारमा। अर्को कुरा के छ भने यो विषय पार्टीको फोरममा प्रवेश नै गरिसकेको छैन। एउटा तालमेल, चुनावी तालमेल गर्दाखेरि
मतलब जति बाहिर अहिले हल्ला, चर्चा, परिचर्चा, सम्भावना कुरा छ त्यो बाहिरै मात्र हो, पार्टीमा यो प्रवेश नै पाएको छैन।
बाहिर मात्रै छ, पार्टीमा प्रवेश भएको छैन। नेताहरूको बिचमा र नेकपाका नेताहरूको बिचमा अब तालमेल गर्दाखेरि सामान्य एउटा छलफलसँगै आउनु पर्यो, सहकार्य गर्नु पर्यो भन्ने कुरा चाहिँ छ, त्यो सुन्दछु। तर चाहिँ नि के भने हाम्रा नेताहरू त्यस्तो कुनै कमिट गरेका या भनौँ कि हाम्रो एजेन्डाको सम्बोधन जबसम्म हुँदैन तबसम्म पार्टी त जाने निर्णय नै गर्न सक्दैन, किनभने पार्टीको पहिलेको निर्णय छ कि हाम्रो एजेन्डाको सम्बोधन हुनुपर्छ र यस कुराको बारेमा राजनीतिक समितिमा, केन्द्रीय समितिमा यसले प्रवेश नै पाएको छैन। त्यसकारण अहिले फिलहाल म त्यसको सम्भावना चाहिँ देख्दिनँ। अहिले धेरै समय लाग्छ।
जस्तो जुन प्रकारको माग राजपाले राखेको छ, हुन त अहिले मधेस आन्दोलन सुरु भएको 14 वर्ष जति भएको, 2-3 दिन मात्रै भयो 14 वर्ष गाँठ भएको। यो बीचमा मधेसमा ठुला आन्दोलनहरू 3 पटक भए, त्यसपछि कैयौँले ज्यान गुमाए, त्यसपछि मधेसको मुद्दाहरू कहाँ छन् र वास्तविक पीडितहरू के गर्दैछन् भन्ने विषयमा हामी अहिले नजाउँ, त्यो अहिले हामी समय रह्यो भने पछि कुराकानी गरौँला। त्यति हुँदाहुँदै पनि राजपा मधेसको एउटा अगुवा गर्ने दल हो, मधेसको भावनाहरू केन्द्रित गर्छ, यसले बोक्छ भनेर तपाईँहरूले भनिरहे पनि यदि यो पुरा गर्दैन भने हामी कुनै पनि सरकारमा जाँदैनौँ, प्रदेश अथवा सङ्घीय सरकार भन्ने जुन कुरा छ। तर वर्तमान सरकार त राजपाको त्यो माग जुन छ संविधान संशोधनको, त्यो प्रति त्यति सकारात्मक देखिँदैन, किनभनेदेखि समाजवादी पनि त्यही कुरा पुरा नभए र नै फिर्ता आएको हो। यस अर्थ यो बिचमा केही दिन पनि भइसकेको छ अहिले, किनकि समाजवादी फिर्ता आएको र राजपा सरकारमा जाने हो कि भन्ने हल्ला सुरु भएको पनि केही समय भएको छ। यो बिचमा केही पनि अगाडि बढेको छैनको मतलब सरकार त्यति तपाईँहरूको मागप्रति गम्भीर छैन भन्ने नै बुझिन्छ, होइन?
अहिलेसम्म सरकारले यो त प्रतिबद्धता पनि व्यक्त गरेको छैन कि हामी यो मागहरूको सम्बोधन गर्छौँ, संविधानको संशोधन गर्छौँ, निर्वाचित प्रतिनिधिलाई जेलबाट रिहा गर्छौँ या हामी हाम्रा आन्दोलनकारी साथीहरूमाथि चलाइएका मुद्दाहरू त्यो चाहिने खारिज हुन्छ भनेर चाहिने त्यसले प्रतिबद्धता पनि व्यक्त गरेको छैन।
कि कुरै नगर्नु भएको हो तपाईँहरूले?
तर एउटा कुरा हामी सबैले बुझ्नुपर्छ कि जबसम्म यी मागहरूको सम्बोधन भइसक्दैन तबसम्म राजपाको पार्टीको पङ्क्ति कुनै सङ्घीय सरकारमा जाने कुराको बारेमा सोच्न पनि सक्दैन। एक दुईजना चारजनाले त्यस्तो विचार राख्नु भएको होला, राखेको हुनुपर्छ, त्यस दिशामा काम गरिराख्नु भएको हुनसक्छ, त्यसलाई पार्टीले स्वीकार गर्दैन। यो नै वास्तविकता हो।
जस्तो तपाईँकै पार्टीका अध्यक्ष, अब अध्यक्ष मण्डल फेरिँदै गएपछि अध्यक्ष अहिले जो हुनुहुन्छ सम्हालिरहनुहुन्छ, उहाँहरूसँग हामी यही कार्यक्रममा पटक पटक कुराकानी गर्दाखेरि के भन्नुहुन्थ्यो भने अब हामी सरकारमा त अहिले तत्काल जाँदैनौँ, अब 2 महिना 3 महिनापछि आन्दोलनको चाहिँ आधीभेरी नै हामी ल्याउने तयारीमा छौँ भन्नुभएको टाइपको अभिव्यक्ति सुनिन्छ। 6-7 महिना 1 वर्षदेखि त्यो कुरा आउँछ। तर राजपा कतातिर चाहिँ गइरहेछ? न सरकारमै स्पष्ट रूपमा जाने भनेर जान सक्छ, होइन? कता कता एक समूह चाहिँ सरकारमा जान खोजेको हो कि जस्तो पनि देखिन्छ, होइन? अब मधेसको आन्दोलनलाई अब चाहिँ साँच्चै प्रतिनिधित्व हुने गरी उठाउँ भनेर न तपाईँहरू आन्दोलनमै जान सक्नुहुन्छ, पार्टी एकीकरणको कुराहरू आउँछ, न त्यहाँ नै तपाईँहरूको केही सकारात्मक रिजल्ट आएको छ। वास्तवमा राजपा कतातिर हिँडिरहेछ अहिले?
होइन, राजपाको अहिले केही आन्तरिक समस्याहरू छन्, केही साङ्गठनिक समस्याहरू छन्, वास्तविकता यही हो। र तपाईँले भने जस्तै हाम्रा केही नेताहरू भन्नुभयो होला कि हामी आन्दोलनको आन्धीबेरी ल्याउँछौँ, त्यसको तयारी पनि र त्यस दिशामा पनि पार्टी अहिले अगाडि बढिसकेको छैन। वास्तविकता चाहिँ यही हो। र अर्को कुरा चाहिँ यो पनि हो कि हामी सरकारमा जान्छौँ, कुनै व्यक्तिको स्वार्थले गर्दाखेरि खालि सरकारमा जाने हाम्रो एजेन्डा चाहिँ होइन। पार्टीको एजेन्डा र पार्टी पङ्क्तिका आन्दोलनकारी साथीहरूको मुख्य प्राथमिकता चाहिँ के हो भनेदेखि हाम्रा मुद्दाहरूको सम्बोधन हुनुपर्छ, त्यो दिशामा हामी चाहिँ जान्छौँ। त एउटा कुरा के छ भने तपाईँले भने जस्तै अहिले पार्टी चाहिँ जसरी अगाडि बढ्न सक्नुपर्ने हो त्यसरी नेतृत्वले बढाउन सकिरहेको छैन। यसका केही साङ्गठनिक समस्याहरू छन् र मलाई पनि के लाग्छ भने पहिले साङ्गठनिक समस्याहरूको निराकरण चाहिँ हुनुपर्छ अनि राजपा चाहिँ अगाडि बढ्छ र दरिलोसँग नै राजपा अगाडि बढ्छ। तर कसैले यसको अर्थ चाहिँ यो सङ्घीय सरकारमा जान्छ, सङ्घीय सरकारमा जानु हाम्रो मुद्दै होइन। हाम्रो मुद्दा त के हो भनेदेखि, हाम्रो प्राथमिकता के हो भनेदेखि कि मधेस आन्दोलनमा हाम्रा शहीदहरूले जुन कुराका निमित्त आफ्नो ज्यान न्यौछावर गरे ती प्राथमिकता क्रममा पर्दछ, त्यसको पहिले सम्बोधन चाहिँ हुनुपर्छ।
अब हामी सभामुख उपसभामुख निर्वाचनतिर लागौँ। अब झन्डै एक महिनापछि संसद बस्यो र संसदमा सभामुख को हुने भन्ने नेकपाले टुङ्गो लगायो। बस सभामुखको को हुनुहुन्छ भन्ने लगभग टुङ्गो नै लागिसकेको छ, त्यसले एउटा औपचारिक रूप लिन मात्रै बाँकी रह्यो। अब बाँकी रह्यो उपसभामुखको प्रसङ्ग। उपसभामुख कङ्ग्रेसले पनि दाबी गर्ने दुई मध्ये एउटा पद भनिरहेको छ, तर अब कङ्ग्रेसको त्यहाँ अब मत पुग्दैन। त्यसकारणले अब राष्ट्रिय सभाको निर्वाचनमा पनि राजपा र नेकपाको तालमेल भएको छ, सरकारमा जाने कि भन्ने त्यो सकारात्मक कुराहरू पनि बेला बेलामा हुन्छ भनेदेखि सभामुख र उपसभामुख छुट्टा छुट्टै दलको हुने अवस्थामा राजपाले उपसभामुखमा दाबी गर्ने अथवा उपसभामुख सर्वसम्मत रूपमा राजपाकै ल्याउने अथवा नेकपाको समर्थनमा ल्याउने त्यो सम्भावना आजको दिनमा कतिको छ?
अनि ती सम्भावनाहरू छन्। एउटा कुरा त के भने हामीले उपसभामुख पदको दाबी गरेका छैनौँ। हामी सभामुख पदमा पनि हामी निर्वाचन लड्छौँ र हामीले पाउनुपर्छ भनेर चाहिँ हामीले भनेनौँ। अहिले नेपालको राजनीति नै सहज किसिमबाट अगाडि बढिरहेको छैन। दुई तिहाई बहुमतमा सरकार चल्ने पार्टीले पनि बाँडफाँडको कारणले गर्दाखेरि बाँडफाँडको संस्कृति अहिले सबै पार्टीमा चाहिँ देखा परिरहेको छ। त्यस कारणले गर्दाखेरि एक महिनासम्म प्रतिनिधि सभा नै एक हिसाबले स्थगनको स्थितिमा चाहिँ अगाडि बढ्यो र अहिले नेकपाले सभामुखको उम्मेदवार अगाडि सारेको छ। अब त्यसमा पहिले कस्तो हुन्छ त्यो हेरौँ। त्यसलाई काङ्ग्रेसले पनि या अन्य पार्टीले पनि समर्थन गर्छ कि गर्दैन, हामी त्यसमा चाहिँ कुनै अर्घेलो चाहिँ थाप्न चाहँदैनौँ। निर्विरोध निर्वाचन पनि हुन सक्छ या भनौँ त्यहाँ कन्टेस्ट पनि हुन सक्छ। अनि त्यसमा राज्यपालले के गर्ने भन्ने कुराको पहिले निर्णय गर्नुपर्ने हो, किनभने यो राष्ट्रिय सभाको निर्वाचनको तालमेलसँग जोडेर हरेक कुराको निर्वाचनलाई चाहिने राख्नुहुन्न जस्तो मलाई चाहिँ लाग्छ।
अब त्यहाँ यिनीहरू दुईटा पार्टी मिले, अब अन्त पनि मिल्छन् कि भन्ने आशंका गर्छन् नि त अरूले।
ठिक छ, त्यसको पनि सम्भावना छ, तर त्यही हुन्छ भन्ने कुरा जरुरी चाहिँ छैन। सर्वसम्मतिबाट पनि सभामुखको निर्वाचन हुन सक्छ। अनि सभामुखको निर्वाचन भइसकेपछि अनि उपसभामुख अर्को पार्टीको हुनु पर्यो। त्यसकारण सम्भावना के हुन्छ भनेदेखि राजपाको पनि सम्भावना छ, काङ्ग्रेसको पनि सम्भावना छ, समाजवादी पार्टीको पनि सम्भावना छ र एउटा सम्भावना जनमोर्चाको पनि देखा परेको थियो। तर हिजो हामीले के सुन्यौँ भने जनमोर्चाले एकजना मात्रै प्रतिनिधि सभामा सदस्य हुनुभएको हुनाले अब उपसभामुखको पदमा नजाने भन्ने किसिमको मनसाय व्यक्त गरेको छ। त्यसो भएको हुनाले यो तीनटा पार्टीमध्ये कुनै पनि पार्टीको उपसभामुख सर्वसम्मतिले पनि हुन सक्छ या भनौँ त्यसका निमित्त चुनावी तालमेल पनि हुन सक्छ।
जस्तो एक महिनादेखि नेकपा आफै अनिर्णयको बन्दी बन्यो, संसद नै बन्धक जस्तो बन्यो भनेर अरू पार्टीहरूले आरोप पनि लगाए, विश्लेषकहरूले पनि त्यही भने। तर एक महिनाको ग्यापपछि भए पनि सभामुखको लागि एउटा नाम टुङ्ग्यायो। यो एक महिना त राजनीतिक वृत्तमा निकै चर्चा चल्यो नि त, सभामुख यस्तो होला, उपसभामुख, एउटा सामान्य चिया पसलमा त चर्चा हुन्छ भने तपाईँहरूको पार्टीभित्र त चर्चा नहुने कुरै भएन। त्यसकारणले औपचारिक रूपमा प्रवेश नपाए पनि अनौपचारिक रूपमा उपसभामुख चाहिँ हामी दाबी गर्नुपर्छ भन्ने तपाईँहरूको पार्टीभित्रका शीर्ष नेताहरूबीच कुरै भएको छैन त अहिलेसम्म?
होइन, एउटा कुरा त के छ भने यो संवैधानिक पद हो। प्रतिनिधि सभाको सभामुख र उपसभामुख अलिक छुट्टै किसिमको पद हो, सरकारमा जाने भन्ने कुरासँग सम्बन्धित चाहिँ छैन।
छैन।
त्यसकारणले हामी चाहिँ प्रयत्न गर्छौँ उपसभामुखमा हाम्रो पार्टी निर्वाचित होस्, त्यसमा सके सर्वसम्मति होस्, नभए तालमेल होस् भन्ने कुरा चाहिँ नै हामी सोचिराखेका छौँ। त्यसका निमित्त हामी प्रयत्नशील पनि छौँ। आन्तरिक कुराकानी काङ्ग्रेससँग पनि भइरहेको छ, नेकपासँग पनि भइरहेको छ, सङ्घीय समाजवादीसँग पनि भइरहेको छ। तर ती कुराहरू सतहमा मलाई लाग्छ यो सभामुखको निर्वाचनपछि मात्रै आउँछ।
मतलब अहिले बाहिर यसो चर्चा भए जस्तो राजपाबाट चन्दा चौधरीलाई अगाडि बढाउने भन्ने जस्तो जुन कुराहरू आइरहेको छ त्यसमा केही हदसम्म सत्यता छ?
अहिले चन्दा चौधरीजी वा भनौँ अरू कुराहरू हामीसँग थुप्रै उम्मेदवारहरू छन्, अरू पनि महिला उम्मेदवारहरू हुनुहुन्छ। त्यस कारणले अब यो प्रचार प्रसार हो। अब के हुन्छ भनेदेखि सम्भावना व्यक्त भएपछि साथीहरूको महत्त्वाकांक्षा पनि बढ्छ र इच्छा पनि जागृत हुन्छ र साथीहरूको अब समर्थनमा रहेका साथीहरूले पनि केही नामहरू प्रस्तावित गर्छन्। र हाम्रो नेपालको चलन के छ भने अहिले सञ्चारले नै पहिले त्यसको विश्लेषण गरेर त्यसका अन्दाजहरू अगाडि ल्याइरहेका हुन्छ, त्यो कुरा हो। तर कुनै व्यक्तिको बारेमा पार्टीमा अहिलेसम्म चर्चा चाहिँ भइसकेको छैन, औपचारिक पनि भएको छैन, अनौपचारिक छलफल पनि अहिले त्यो प्रारम्भ भएको छैन।
जुन प्रकारले नेकपाभित्र सभामुखका आकांक्षीहरू देखिनुभयो र नेकपा एउटा पार्टीले गर्दा समग्र प्रणाली नै एक महिनासम्म रोकिएर बस्नुपर्ने जुन अवस्था आयो, यो अवस्था हेरिरहँदा तपाईँले चाहिँ कस्तो लाग्यो? नेकपाभित्र निर्णय गर्न नसक्ने जुन अवस्था देखियो त्यो किन भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ के भने हाम्रो देशको राजनीतिमा सबै राजनीतिक दलहरूमा लगभग चाहिने भागबण्डाको संस्कृति पन्पेको छ। यो खास गरी प्रतिगमनको आन्दोलनपछि गणतन्त्रको स्थापना को प्रारम्भदेखि नै एउटा चाहिने सहमतिको नाउँमा भागबण्डाको संस्कृति चाहिँ पन्पेको छ र योग्य व्यक्तिहरूले त्यो भूमिका पाउनुपर्ने भन्नुभन्दा पनि आफ्नो आफ्नो समूहको आफ्नो आफ्नो गुटको वकालत गर्ने नेताहरूको प्रवृत्ति चाहिँ अगाडि बढेको छ। यो चाहिँ नेपालको राजनीतिमा मलाई लाग्छ यो राम्रो प्रवृत्ति चाहिँ होइन, यसको निराकरण गर्नुपर्छ। अहिले हामी जुन देखिरहेका छौँ यो सभामुखको निर्वाचन, त्यसको उम्मेदवार तय गर्ने कुरामा पनि जुन समस्या देखियो र एउटा पार्टीले त्यो उम्मेदवार तय गर्न नसकेपछि चाहे सत्ताधारी दल नै होस्, संसदका तमाम प्रक्रियाहरू रोकेर राख्नु त्यो चाहिँ लोकतान्त्रिक संसदीय अभ्यासको विपरीत हो जस्तो मलाई चाहिँ लाग्छ। त्यो नेकपामा मात्रै होइन, त्यो काङ्ग्रेसमा पनि त्यही प्रवृत्ति देखा परिरहेको छ, सङ्गठनमा पनि र राजनीतिक भूमिकामा पनि त्यो प्रवृत्ति देखा परिरहेको छ र हाम्रो पार्टीमा पनि योग्यताभन्दा
त्यस्तै तपाईँले पनि त्यही स्वीकारिरहनु भएको छ। राजपा पनि 6वटा दलहरू मिलेर बन्यो, अब अध्यक्ष कसले चलाउने भनेर चक्रीय प्रणाली पनि सुरु भयो, त्यही अनुसार तपाईँहरूले अध्यक्ष चलाइरहनु भएको छ। अब नेकपा पनि त्यस्तै भयो, तत्कालीन एमाले र माओवादी मिलेर बने। यसरी एकीकरण भएर बनेर एउटै पार्टी बन्दाखेरि पनि त्यो नाममा चाहिँ बन्ने रहेछ, मनमा चाहिँ नबन्ने रहेछ, होइन?
बिल्कुल सही कुरा हो। र यो एकीकरण भनेको गणितीय हिसाबले हुँदो रहेछ र विभाजन सरी भागबण्डाको आधारमा चाहिँ हुँदो रहेछ।
त्यही त, अब जो भए पनि हाम्रै पार्टीको हुन्छ भन्ने स्वीकारोक्ति, त्यो स्वीकार भाव शीर्ष नेताहरूमा किन आउन सकेको छैन अहिलेसम्म?
र
त्यस्तो हो भने पार्टी एकीकरण किन गर्ने? त्यो आम आम प्रश्न निस्किएको छ नि अहिले।
त्यो के छ भनेदेखि एकीकरणको जुन प्रक्रिया हो, अब मैले यसका सम्बन्धमा सैद्धान्तिक कुरा गर्दाखेरि एकीकरणको प्रक्रिया पहिले सहकार्यको मानसिकता विकसित गर्नुमा आधारित हुन्छ। त एकीकरणहरू जुन पार्टीहरूमा भइरहेको छ अहिले, त्यो सहकार्यको मानसिकता एकदम अत्यावश्यक पूर्वाधार तयार नभइकन एकैचोटि एकीकरण गर्ने र अर्को कुरा चाहिने के भनेदेखि कि जोडतोड, तालमेल, गणितीय दुई नेताको बिचमा स्वार्थको प्रवृत्तिको आधारमा पार्टीहरूको निर्णय हुने गरेको, पार्टीको मञ्चमा त्यसबारेमा चाहिने छलफल हुन नगरेको हुनाले यस्तो समस्या चाहिँ आएको छ। र राजपा एकदम सम्भावनाले परिपूर्ण पार्टी भए तापनि, जनताको समर्थन भए तापनि यो एकीकरणको अहिले तपाईँले जुन चर्चा गर्नुभयो त्यही समस्याको कारणले गर्दाखेरि यसमा एउटा साङ्गठनिक स्ट्याग्नेन्ट भन्छ, यो स्थिरता, त्यो एउटा अडे जस्तो अगाडि बढ्न नसकेको जस्तो स्थिति चाहिँ आएको छ। तर हामी जस्ता साथीहरू थुप्रै साथीहरू छौँ जो यसको निराकरण हामी चाहिँ चाहन्छौँ र पार्टीलाई चाहिँ एउटा पार्टी भएर अगाडि बढ्न हामी चाहन्छौँ र त्यसमा बाधा अवरोध गर्नेहरू चाहिँ भनौँ तिनीहरूको मानसिकतामा परिवर्तन होस् या त तिनीहरूले बाटो चाहिँ छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामी पनि पार्टीभित्र उठाइरहेछौँ।
अब एकीकरणकै कुरा गर्नुपर्दा समाजवादीसँगको एकीकरणको पनि प्रसङ्ग थियो। समाजवादी सरकारमा रहन्जेल त पहिला सरकारबाट तिमीहरू निस्क अनि मात्रै कुरा गरौँला, पहिलो शर्त नै सरकारबाट बाहिर निस्किनु हो भन्ने कुरा तपाईँहरूकै पार्टीको शीर्ष नेताले गरिरहनु भएको थियो। अहिले के भएको छ? कुरा औपचारिक रूपमा अगाडि बढाएको छ कि जहाँको त्यहीँ छ?
अहिले कुरा चाहिँ अगाडि बढिरहेको छैन। म सञ्चारको माध्यमबाट साँचो कुरा नै जानुपर्छ भन्ने चाहिँ पक्षमा छु म। त्यसकारण अब नेताहरू के भन्नुहुन्छ भन्ने कुरा चाहिँ अर्को हो। हाम्रो शीर्ष नेताहरूमध्ये केहीले सरकारबाट छोडेपछि हामी एकीकरण गर्छौँ, तर त्यो वास्तविक कुरा चाहिँ थिएन। सरकारमा जानु नजानु उहाँहरूको कुरा थियो।
त्यो भाषण मात्रै थियो।
एउटा समस्या के उत्पन्न भएको थियो भने हाम्रो मुद्दाको सम्बोधन नभएसम्म हामी कुनै सरकारमा जाने कुराहरूको बारेमा चाहिँ हामी सोच्न सक्दैनौँ भन्ने थियो। एउटा सरकारमा छ। अब त्यो फरक फरक स्थितिमा एकीकरण कसरी हुन्छ भन्ने पार्टी फोरममा चाहिँ कुरा चलेको हो र अहिले पनि अनौपचारिक कुराकानी त हाम्रो भइ नै रहन्छ। तर मूल कुरा चाहिँ के छ भने एकीकरण खालि नाम मात्रको जस्तो एकीकरणको चलन अहिले नेपालमा चाहिँ चलेको छ, त्यसरी गर्ने कि सहकार्यको मानसिकता पहिले बनाउने र हामी के का निमित्त एकीकरण गर्छौँ, हाम्रा प्राथमिकताहरू के हुन्छन् र सङ्गठनलाई कसरी हामी लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउँछौँ। पार्टीभित्र पनि इन्टर पार्टी डेमोक्रेसी त हुनु पर्यो नि, विचारको सहकार्य हुनु पर्यो र विचारले सम्मान पाउनु पर्यो। एकीकरण दुईटा नेताको बिचमा भएपछि अब दुईटा नेताले आफू भागभन्डा गरेर निर्णय गर्ने अनि पार्टीलाई दोहोऱ्याउने स्थितिबाट मलाई लाग्छ अब निकट भविष्यमा यो 4-5 वर्षमा चाहिँ नेपालमा एउटा वातावरण चाहिँ बन्छ कि विचारको आधारमा अगाडि बढ्नुपर्छ।
मतलब अहिले हामीले सिधा कुरा गर्नुपर्दा समाजवादीसँग एकीकरण गर्ने भनेर केही पनि कुरा अगाडि बढाएको छैन।
अहिले अगाडि बढेको चाहिँ भन्न सकिन्न, अनौपचारिक कुराकानीहरू भइरहेका छन् र मैले तपाईँलाई भनिहालेँ यी विचारहरू पनि सम्प्रेषित भइरहेका छन् कि यो खालि एकीकरण गणितीय हिसाबले गर्ने होइन, पहिले सहकार्यको मानसिकतालाई अझै सुदृढ बनाउनुपर्छ। जस्तै म एउटा इक्जाम्पल तपाईँलाई दिउँ कि प्रदेश नम्बर 2 मा जनताको बिचमा जाँदाखेरि हामीले के भनेका थियौँ भने कि समाजवादी पार्टी र राजपा पार्टी दुवैको चुनावी तालमेल भएको छ र यो तालमेलको एउटा कुरा यो पनि छ कि तपाईँहरूले मत प्रदान गर्नुभयो भने हामी प्रदेश नम्बर 2 को सरकारलाई संयुक्त रूपमा चलाउँछौँ, यो हाम्रो प्रतिबद्धता हो। त्यो प्रतिबद्धतामा अहिले पनि राजपा छ। हामी त्यस्तो सहकार्यलाई मजबुत गर्न चाहन्छौँ। अझै अहिले चाहिँ कुरा त्यसमा केन्द्रित हुनुपर्छ कि प्रदेश नम्बर 2 मा सरकार सञ्चालनको जुन प्रक्रिया छ त्यसको समीक्षा गरौँ, त्यसका कमी कमजोरीहरू के छन् त्यसलाई हटाउँ र मजबुत रूपमा चाहिँ हामी सहकार्य गरेर अगाडि बढौँ अनि मन मिल्दै गएपछि अनि एकीकरणको अवस्था चाहिँ आउँछ।
मधेस आन्दोलनको उठान भएको 14-15 वर्ष भयो। यही हप्ता मात्रै त्यो मितिले त्यो समय पार गर्यो। यो बिचको समयमा नेताहरूले सत्ताको रसस्वादन गरे, जनताहरूले राम्रो पिउने पानी पनि पाउन सकेका छैनन् अहिलेसम्म। जसको लागि लडियो ती व्यक्तिहरू पनि जस्ताको तस्तै छन्, जो लडे उनीहरू पनि अहिलेसम्म लडाइँ लडै छन्, कुनै पनि परिवर्तन आएन जीवनशैलीमा भन्ने कुराहरू विगत यो हप्ता निकै चर्चामा आइरहेको छ। वास्तवमा मधेस आन्दोलनको विगतलाई फर्केर हेर्दा मधेसी जनताले तपाईँहरू जस्तो पार्टीबाट के पाए त?
होइन, एउटा कुरा चाहिँ के छ भने मधेस आन्दोलन धेरै ठुलो आन्दोलन हो, यसले धेरै ठुलो एजेन्डा बोकेको छ। हामीले लोकतन्त्रको आन्दोलन गऱ्यौँ, पञ्चायतको आन्दोलन गऱ्यौँ, गणतन्त्रको स्थापना गऱ्यौँ। ती आन्दोलनहरू चाहिँ के थियो भने पुरा देशभरिको जनताले यो चाहिँ लोकतन्त्र नभइकन गणतन्त्र नभइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने हिसाबले त्यसमा अगाडि आएका थिए। अब अगाडि बढ्नु पर्यो नि देशलाई भनेपछि राज्यको चरित्रलाई परिवर्तन गर्नु पर्यो। नेपाली नेपालीका बिचमा कुनै पनि किसिमको विभेद, सीमान्तीकरणको समस्या रहनु भएन। त्यो मुद्दालाई बोकेर मधेस आन्दोलन चाहिँ सुरु भएको हो र मैले भन्नुपर्दा यो चाहिँ धेरै दुरूह, धेरै गाह्रो आन्दोलन हो र धेरै महत्त्वपूर्ण, धेरै ठुलो आन्दोलन हो। र अहिले एउटा कुरा के महसुस भइरहेको छ भने यो आन्दोलनका नेतृत्व गर्नेहरूले आवश्यकता अनुरूप त्यसलाई थेग्न सकिराख्नु भएको छ कि छैन भन्ने समस्या चाहिँ उत्पन्न भएको छ। तपाईँले जुन प्रश्न उठाउनुभयो, बहुत महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सामान्य जनतामा यो प्रश्न छ। त्यसको कारण चाहिँ के छ? त्यसको कारण चाहिँ हामीलाई के लाग्छ भने कि हाम्रो नेतृत्व क्षमता भएन। म पनि नेतृत्व पङ्क्तिमा छु, दोस्रो पङ्क्तिमा नै छु, तर हाम्रो नेतृत्व क्षमता त्यो त्यति ठुलो एजेन्डालाई बोक्न सक्नु भएन। हामी चाहिने यताउति हेर्न थाल्यौँ, हामी चाहिँ त्यो एजेन्डालाई हेर्न थालेनौँ, माने सकेनौँ भनौँ। र अर्को कुरा के छ भने एउटा हाम्रो सीमा फेरि के छ भनेदेखि कि हामीसँग तुरुन्तै त्यस्तो नेतृत्व बनाउन सक्ने अवस्था पनि छैन अहिले। त्यो आन्दोलनले नै बनाउने हो, त्यसलाई बनाउँदै लग्नु हो। त्यसकारण अहिलेको जुन नेतृत्व छ त्यसैमा त्यो सुधार हुनु पर्यो। त्यो दुर्भाग्यवश के छ भनेदेखि कि आन्दोलनको आह्वान गर्दा जनताले पुरा साथ दिएका छन्, तर आन्दोलन पछिका जुन समयहरू अवधिहरू छन् त्यसमा नेताहरूले त्यसलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यो चाहिन सकिरहेको छैन। यो वास्तविकता हो। तर एउटा कुरा चाहिँ के हो भने यसले केही पाउँदै पाएन भन्ने कुरा होइन। मधेसले नेतृत्व गरिरहेको छ, थरुहटले नेतृत्व गरिरहेको छ, आदिवासी जनजाति पनि अगाडि आइरहेका छन्। हामी राज्यको चरित्र परिवर्तनका निमित्त जुन आन्दोलन अगाडि बढाएका छौँ त्यसले उपलब्धि हासिल गरेको छ। अहिले सीमान्तीकरणमा परेका सबै समुदायको घर घरमा त्यो एजेन्डा चाहिँ पुगेको छ। र भनौँ
मतलब देखिने गरे कतिपय शहीद परिवारको कुरा गर्नुपर्दा अथवा जसले समग्र मधेसको हकहितको लागि ज्यान गुमाए उनीहरूको अवस्था हेर्दाखेरि, उनीहरूको परिवारको जुन बिजोग हेर्दाखेरि यो प्रकारको विश्लेषण गर्ने गरिन्छ। अब तपाईँहरू जस्तो नेताहरूले उहाँहरूलाई पनि फर्केर हेर्नु पर्यो भन्ने कुरा आउँछ, होइन?
होइन, त्यो हामी सकेसम्म गरिरहेछौँ र मलाई लाग्छ प्रदेश सरकारले पनि त्यो गरिरहेका छन् र प्रतिनिधि सभामा राष्ट्रिय सभामा भएका सांसदहरूले पनि सहयोग गरिराख्नु भएको छ।
यसर्थ मैले यो प्रसङ्ग उठाएको हुँ।
हाम्रा गैर सरकारी संस्थाहरू पनि त्यतिकै सक्रिय छन्। ती बारेमा चाहिँ नि हामी सचेष्ट छौँ र ठुलो परिवर्तन नै भएन भन्ने कुरा होइन, ठुलो परिवर्तन भएको छ। देशलाई संहितामा प्रवेश गराउने पनि अहिले जुन अवस्था छ संहिताको, यो एउटा सुरुवातको अवस्था हो, तर त्यसलाई प्रवेश गराउने पनि हाम्रो आन्दोलन नै हो।
हुन्छ, आजको लागि समय सकिएको छ। म AP1 टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद AP1लाई, मलाई आफ्नो विचार चाहिँ यहाँ राख्ने मौका दिनुभयो। धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले देशको समसामयिक पछिल्ला राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजपाका वरिष्ठ उपाध्यक्ष बृजेशचन्द्र लाल। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।